Welcome back to my new video. र आजको भिडियो चाहिँ के को बारेमा रहेको छ भन्ने कुरा तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो र मेरो टाइटल पढेर थाहा पाइसक्नुभयो। Yes, finally we have iPhone 12 Pro Max in the house है गाइज। नेपालको फर्स्ट iPhone 12 Pro Max unboxing गर्दैछु तपाईहरुकै अगाडि, तपाईहरुसँगै बसेर। म एकदम एक्साइटेड छु, I hope तपाईहरु पनि एक्साइटेड हुनुहुन्छ। अनि यसको केही फिचर्सहरुको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु भने iOS 14 को दुईटा एउटा कुल फिचर रहेको छ, त्यसको बारेमा पनि जानकारी दिनेछु। सो भिडियो लास्टसम्म हेर्नु होला र यसको प्राइस नेपालमा आइपुग्दा कति पर्छ भन्ने कुराको पनि म तपाईहरुलाई एकछिनमा जानकारी पनि दिनेछु। र गाइज केही ढिला नगरिकन सिधै हामी अनबक्सिङतिर जाउँ। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब बटन थिच्नु होला। यस्तै कुल भिडियोहरू लिएर म नेक्स्ट टाइम पनि फेरि आउनेछु भन्दै let's get started. Wow, दामी यार। लाइक हुन्छ नि यसको लाइक ब्याक हुन्छ नि, यसको पछाडिको त्यो जुन ग्लास देखेको छ नि त्यो नै लाइक हुन्छ नि मेट ग्लास रहेको छ। मैले चाहिँ फोन चुज गरेको छु सिल्भरमा भने तपाईँले फोनको अप्सन चाहिँ चारवटा अप्सन रहेको छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ सिल्भर मनपर्ने भएको भएर चाहिँ मैले सिल्भर चुज गरेको छु। मैले चाहिँ अहिले बक्स सानो देखेँ कि मैले यो पालिको लाइक आइफोनको चाहिँ हुन्छ नि बक्स चाहिँ हुन्छ नि 2 टाइम सानो देखेँ कि यसको हुन्छ नि। अनि त्यही भएर चाहिँ लाइक के के रहेछ बक्सभित्र भन्ने कुरा पनि म तपाईँलाई देखाउन गइरहेको छु है त। ल हेरौँ है त बक्सभित्र के के रहेछ। ओके ल बक्स एकदम सानो छ, आएन नि एप्पलले चाहिँ एडाप्टर राख्नु भएको छ जस्तो चाहिँ लागेन होइन। जस्ट एउटा लाइटनिङ केबल मैले भेटेँ यसमा, लाइटनिङ केबल चाहिँ एडाप्टर आफैले किन्नुपर्ने रहेछ। सो एडाप्टर किन्दा चाहिँ अलमोस्ट लाइक तपाईँहरूको 2500 चाहिँ लाग्छ तपाईँले मार्केटमा यसको ओरिजिनल एडाप्टर किन्नु पऱ्यो भने। र यसभित्र चाहिँ के के रहेको छ त्यो पनि हामी हेर्नेछौँ। सिम इजेक्टर रहेको छ, अनि एउटा अनि एज अलवेज एप्पलले चाहिँ एप्पलको स्टिकर राखेको छ, यति मात्र रहेको छ मेरो विचारमा चाहिँ। त्यस्तो केही मैले देखिनँ योपालिको चाहिँ। अनि इयरफोन पनि रहेको छैन है, इयरफोन पनि छैन, इयरफोन पनि आफैले किन्नुपर्ने छ योपालि चाहिँ। लाइक एकदम सानो बक्स युज भएको छ, जस्ट एउटा फोन अनि लाइटनिङ केबल र सिम इजेक्टर मात्र राखेर दिएको छ एप्पलले पनि। अब हामी चाहिँ फोन कस्तो रहेको छ त्यो हेर्न जाउँ है त। ओके गाइज, फोन हेर्दै लाइक हुन्छ नि वाउ, एकदम राम्रो रहेको छ फोन है, फोन एकदम राम्रो रहेको छ, you can C. अनि म तपाईँलाई चाहिँ अब यसको केही फिचर्सहरूको बारेमा भन्न गइरहेको छु, यसको प्राइसहरू कति रहेको छ, नेपालमा आइपुग्दा कति प्राइस रहन्छ त्यो सबै त म तपाईँलाई जानकारी दिनेछु। अनि यसको कलर कुन रहेको छ, यसको क्यामेरा कस्तो छ भन्ने कुरा सबै म तपाईँलाई जान्दैछु। सुरुमा म तपाईँलाई बडीतिरबाट जान चाहन्छु है त। यसको बडी रहेको छ टेक्स्चर मेड ग्लासले बनेको छ यसको ब्याक चाहिँ, अनि यसको फ्रेम रहेको छ स्टेनलेस स्टिलले बनेको जुन रहेको छ फ्रेम देख्न सक्नुहुन्छ, एकदम मजाको छ होइन। मलाई पनि त्यो राउन्ड भन्दा चाहिँ मलाई यो फ्ल्याटमा मलाई पनि एकदम राम्रो लाग्छ आइफोनको होइन। अनि बडीको कुरा गरिसकेँ मैले, बडीको कुरा गर्दा अनि यसको वेट रहेको छ 228 ग्राम रहेको छ। र गाइस डिस्प्लेको कुरा गर्नुपर्दा अहिलेसम्मको रेगुलर फोनहरू भन्दा यसको डिस्प्ले एकदम ठुलो पनि रहेको छ, 6.7 इन्चेस रहेको छ, ओलेड डिस्प्ले भन्छ यसलाई। कुन चिप युज भएको छ भने 6 core A14 bionic chip use भएको छ यसमा चाहिँ। अनि यसको अपरेटिङ सिस्टम रहेको छ iOS 14 रहेको छ। अनि सिम तपाईँले यसमा चाहिँ न्यानो सिम प्लस ई सिम युज गर्न सक्नुहुन्छ, डबल सिम रहेको छ। र क्यामेराको कुरा गर्नुपर्दा अल्ट्रा वाइड, वाइड र टेलिफोटो क्यामेरा युज भएको छ, ट्रिपल क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यसमा लिडार स्क्यानर पनि पाउनुहुन्छ। र यो पालि चाहिँ एप्पलले आफ्नो क्यामेरामा चाहिँ धेरै नै मेहनत गरेको छ, किनभने चाहिँ सेन्सर सिफ्ट टेक्नोलोजीले जुन बनेको छ फर इमेज स्टेबलाइजेसनको लागि पनि। र यसको ब्याकमा जुन तपाईँले तिनवटा क्यामेरा देख्नु भइरहेको छ, यो तिनटै क्यामेरा 12 मेगा पिक्चरको रहेको छ भने फ्रन्ट क्यामेराको कुरा गर्न जाउँ, फ्रन्ट क्यामेरा पनि 12 मेगा पिक्चरको क्यामेरा हो, ट्रु डेप्थ क्यामेरा भन्छ फ्रन्ट क्यामेरालाई चाहिँ, त्यो पनि 12 मेगा पिक्चरको कुरा हो। र कनेक्टिभिटीको कुरा गर्नुपर्दा यसमा जुन 5G रहेको छ, एप्पलले योपालि के दाबी गरेको छ भने मार्केटमा जुनसुकै ब्रान्डको 5G like supporter होस्, यसले चाहिँ सपोर्ट गर्छ अरू स्मार्टफोनहरू भन्दा होइन, यो चाहिँ एप्पलले दाबी गरेको छ। यसको अदर फिचर्स रहेको छ डस्ट एन्ड वाटर रेजिस्टेन्ट रहेको छ, 6 मिटरको गहिराईको पानीमा यो 30 मिनटसम्म सर्भाइभ गर्न सक्छ। र कलर अप्सनमा तपाईँले चारवटा कलर पाउनुहुन्छ, ग्राफिटी, सिल्भर, गोल्ड र पेसिफिक ब्लू। तपाईँले योपालि चाहिँ एकदम राम्रो रहेको छ है। अनि आफूलाई जुन मनपर्छ तपाईँले त्यो लिन सक्नुहुन्छ यसमा चाहिँ। अनि ब्याट्री चाहिँ यसमा चाहिँ कति mAh को ब्याट्री युज हुन्छ त्यो एप्पलले डिस्क्लोज गरेको नभए पनि अरूबाट चाहिँ लाइक हुन्छ नि यो ब्याट्री चेक गर्दा चाहिँ यो 3687 mAh को ब्याट्री युज भएको छ भन्न सकिन्छ। तपाईँले चाहिँ यो लाइटनिङ केबलले पनि चार्ज गर्न सक्नुहुन्छ भने तपाईँले यो वायरलेस तपाईँले यस्तो डिभाइस किनेर पनि चार्ज गर्न सक्नुहुन्छ आफ्नो फोनलाई। र योभन्दा अगाडिको एप्पलको रेगुलर फोनहरू चाहिँ जुन यसको फ्रेमिङ थियो राउन्ड सेपमा थियो यसको बडी पनि, यो पालिको चाहिँ एकदम फ्ल्याट रहेको छ। कर्भ चाहिँ यसमा पनि भए पनि तर यसको फ्रेमिङ चाहिँ फ्ल्याट भएको कारणले गर्दा चाहिँ यसको प्रेजेन्स चाहिँ हातमा हामीले फिल गर्न पनि सक्छौँ गाइज। पहिलाको चाहिँ मलाई चाहिँ यो मोडल मनपर्छ, यो चाहिँ।
पहिलाको पोको 5 को मोडल पनि रहेको छ। र अब यति कुरा गर्दा गर्दै म यसको प्राइसहरूको कुरामा जान्छु र त्यसपछि नि iOS 14 को दुईटा कुल फिचर मैले जुन भनेको थिएँ त्यसको बारेमा पनि म तपाईँलाई केही देखाउनेवाला छु। एकदम इन्ट्रेस्टिङ रहेको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा स्टोरेज अनुसारको यसको प्राइसहरू फिक्स गरिएको छ। जस्तै 128 GB रहेको छ भने 256 GB अनि 512 GB रहेको छ। र कति कति जीबीलाई नेपालमा आइपुग्दा त्यो फोनलाई कति पर्छ भन्ने कुराको म तपाईँलाई भन्न गइरहेको छु। जस्तै युएस डलर रहेको छ 1099 128 जीबीलाई, जुन नेपालमा आइपुग्दा 128 जीबीलाई तपाईँको पर्न आउँछ 2,11,000 भनी। अनि अर्को रहेको छ 256 जीबीलाई चाहिँ युएस डलर तपाईँको 1199 रहेको छ नि नेपालमा आइपुग्दा पर्न आउँछ त्यसलाई 2,27,000। अर्को रहेको छ 512 जीबी जसको चाहिँ $1399 रहेको छ र नेपालमा आइपुग्दा त्यसलाई 512 जीबीलाई चाहिँ पर्न आउँछ 2,59,000। तर यो चाहिँ अफिसियल्ली अनाउन्स गरेको प्राइस होइन, यसको चाहिँ तल माथि हल्का चेन्ज हुन सक्छ पछि आएर, किनभने नेपालमा अहिले लन्च भएको छैन यो फोन। नेक्स्ट इयरको 2021 को जनवरीमा आइपुग्ने भन्ने कुरा जुन गरिएको छ। यो फोन चाहिँ मैले बाहिरबाट किनेको र मैले अनबक्सिङ गर्दैछु। अनि गाइज मैले अब चाहिँ कुरा गर्न जाँदैछु iOS 14 को दुईटा कुल फिचर्स होइन। जसको आइफोन 8बाट चलाउनुहुन्छ, आइफोन 8बाट चलाउने साथीहरूको तपाईँले कुल फिचर्स के के रहेको छ भने तपाईँले लाइक अबदेखि चाहिँ लाइक हुन्छ नि तपाईँले चाहिँ यो बटनहरू क्लिक गरिरहनु परेन, तपाईँले सिधै डबल ट्याप गर्नुभयो भने स्क्रिनसट हुनेछ भनी। अनि त्यसपछि अर्को कुल फिचर रहेको छ, हेर्नुहोस् है त, फोन चार्ज गर्ने बेलामा
Thank you, baby.
मैले यो thank you baby भनेर राखेको छु, चाहिँ एकदम कुल फिचर रहेको छ। तपाईँले पनि आफ्नो फोनमा राख्न सक्नुहुन्छ। फोन चार्ज गर्ने बेलामा तपाईँले यसरी नै वायरलेस चार्ज पनि गर्न सक्नुहुन्छ।
Thank you, baby.
एकदम कुल फिचर रहेको छ। यो चाहिँ iOS 14 मा मात्र रहेको छ, 8 पछिको फोनमा सबैमा फोनमा हुन्छ यो चाहिँ हैन। अनि तपाईँले चाहिँ आफ्नो फोन चार्ज गर्ने बेलामा त्यो टेक्स्ट स्पिक गर्नुभयो भने चाहिँ तपाईँले जे लेख्नु भएको छ त्यो फोन चार्ज गर्ने बेलामा हुन्छ। या अरू पनि तपाईँले धेरै फिचर्सहरू रहेको छ, लाइक 215 फिचर्सहरू रहेको छ नयाँ चेन्जेस यो iOS 14 मा।
Thank you, baby.
र यसको कुल फिचर्सहरू म नेक्स्ट भिडियोमा पनि बनाउने छु। र कसैलाई केही कुरा रहेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा तपाईँले लेखेर मलाई पठाउनु होला। र आजको यो थियो आइफोन 12 प्रो म्याक्सको अनबक्सिङ। कस्तो लाग्यो तपाईँलाई? एकदम इन्ट्रेस्टिङ रहेको थियो, एकदम मलाई पनि एकदम एक्साइटेड थिएँ। मैले हेरेँ लाइक फोन मलाई एकदम चित्त बुझ्यो। मैले त रिकमेन्ड गर्नुपर्दा मैले आइफोन 12 प्रो म्याक्स नै रिकमेन्ड गर्छु, किनभने आइफोन 12 र आइफोन 12 प्रो म्याक्समा धेरै नै डिफ्रेन्ट छ भन्न सक्छु म। किनभने यो जुन तपाईँको जुन क्यामेरा क्वालिटीहरू रहेको छ, किनभने आइफोन 12 प्रो म्याक्सले चाहिँ क्यामेरा क्वालिटीमा चाहिँ 12 प्रो म्याक्समा चाहिँ अलिकति एडभान्स छ। तपाईँको नाइट भिजनदेखि लिएर होइन, नाइट भिजनमा चाहिँ लाइक अलिकति उज्यालो ब्राइटनेसहरू बढाएको छ, कन्ट्रास्टहरू बढाएको छ होइन। त्यही भएर चाहिँ 12 प्रो म्याक्स चाहिँ मैले रिकमेन्ड गर्नुको कारण के हो भने यदि तपाईँले आजको प्रेजेन्ट हेरेर होइन कि भोलिको पछि तपाईँले कुनै फोटो लिनु पर्यो, कुनै भिडियोग्राफी गर्नु पर्यो भने चाहिँ 12 प्रो म्याक्सले तपाईँलाई एकदम धेरै हेल्प गर्छ। सो म चाहिँ 12 प्रो म्याक्स रिकमेन्ड गर्छु। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। It's me Rajdeep signing off. Till then keep loving मेरो भिडियोजहरू। अनि त्यसपछि जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। अनि stay healthy, stay safe guys, take care, bye.